भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शक साथीहरूलाई च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले आज एउटा फरक खालको चाहिँ भिडियो बनाउन गइरहेको छु। यो पोखराको बिरौटाभन्दा पारी, फेवा खोलोभन्दा पारी तितेपानी भन्ने ठाउँ छ। ठाउँको नाम तितेपानी, तर त्यहाँ हेर्नुहोस् यस्तो मिठो पानीको मूल छ र मूललाई टङ्कीमा हालेर त्यो पानी खाने व्यवस्था गरिएको छ। यहाँका चाहिँ स्थानीय बासिन्दाहरू चाहिँ जारहरू लिएर चाहिँ गाग्रीहरू लिएर यहाँ पानी भर्नको लागि लामबद्ध चाहिँ रूपमा आउनुहुन्छ। एकदम ठुलो भिड हुन्छ यहाँ पानी भर्नको लागि। ठाउँको नाम तितेपानी, तर पानी यति मिठो छ है, तपाईँहरू आएर पनि चाख्नुहोस्। त्यो अचम्मको ठाउँमा रहेको यो अचम्मको मिठो पानी सन्दर्भमा मलाई भिडियो बनाउन मन लाग्यो र मलाई कौतूहलता पनि के लाग्यो भने ठाउँको नाम किन तितोपानी राखेका होलान् र पानी कसरी मिठो भयो भन्ने सम्बन्धमा यो भिडियो बनाएर तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यो युनिक खालको राम्रो जानकारीमूलक सन्देशमूलक भिडियो तपाईँहरूले चाहिँ नछुटाइकन हेर्नुहोला। भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर चाहिँ धेरै दर्शकमाझ पुर्याइदिनु होला भन्दै तपाईँहरूलाई अब यो तितेपानीको मिठो पानीको चाहिँ भिडियोतिर लिएर जाँदैछु। पुरै भिडियो हेर्नुहोला। दर्शक साथीहरू, यो ठाउँको नाम तितोपानी हो। यसको चाहिँ नाम तितेपानी भनिन्छ। तर हेर्नुहोस् यहाँको चाहिँ पानी मिठो मिठो छ। हेर्नुहोस् पानी मिठो कसरी भयो? ठाउँको नाम तितेपानी, तर पानी चाहिँ मिठो छ है यहाँको। ल हेर्नुहोस्, र हाम्रा यहाँ चाहिँ स्थानीय बासिन्दाहरू पानी भर्न आउनु भएको छ। यहाँ जारका लाइन छन् यहाँ। यी सबै यहाँ चाहिँ लाइनमा बस्नु भएको छ। यहाँ चाहिँ बस्ने ठाउँ पनि बनाइदिएको छ है। ल हेर्नुहोस्, अब यतिको यति भिड हुन्छ, अझ सानो पानी आएको बेलामा त बेसरी ठुलो भिड हुन्छ यहाँ। ओहो, ठाउँको नाम तितो पानी, तर पानी मिठो फेरि यो कसरी भयो? यो अचम्म छ। ठाउँको नाम किन चाहिँ तितेपानी राखे होलान्, म छक्क पर्छु। अब यहाँ स्थानीयहरूले डोनेसन गरेको, डोनेसनको रेकर्ड पनि राखेको छ। कृपया बोतल भर्न मनाही छ। ल हेर्नु, सानसाना बोतलले डिस्टर्ब गर्छ नि त। ए उहाँहरूले चाहिँ भर्नु भएको छ है। यो ठाउँको नाम तितेपानी, पानी कसरी मिठो भयो बहिनी? हँ? कसरी? हजुर?
माथि जङ्गल, ठुलो जङ्गल भएको हुनाले।
तर यो ठाउँको नाम किन तितेपानी राखे होला?
ठाउँको त परापूर्वका कालदेखि राखे त अब।
त्यही त, मिठै पानी राखिदिया भए हुन्थ्यो के?
त्यो हुन्थ्यो त्यतिखेर यहाँ पाते थियो होला, तितो भयो हुँदो, अनि पाते मासियो, अनि जङ्गल बढेर मिठो भयो।
हजुर। त्यही भएर मैले भिडियो बनाउनु मन लाग्यो कि ठाउँको नाम तितेपानी, पानी मिठो फेरि यहाँ यस्तो चाहिँ मिठो पानी छ। यी चारवटा धारा होइन, 1 2 3 4 5वटा धारा, एउटामा आइन्छ होइन पानी?
पानी कमी भएर बन्द गरे हो त्यसमा।
ए त्यहाँ बन्द गर्ने ठाउँ त्यहाँ छ? ए हिजो अस्ति चाहिँ सरसफाइलाई बन्द गरेको थियो है?
सरसफाइले बन्द गरेको थियो अहिले।
हजुर।
हिजो अस्तिबाट सफा गरेर चाहिँ अनि अहिले भरिएपछि अनि बल्ल आजबाट खोलेको हो।
हजुर, यहाँ एकदम भिड हुन्छ है?
भिडको त कुरा नगर्नु, अस्ति पानी कम भएको बेला त बिहान आएको मान्छे बेलुका गएको।
ओहो।
बेलुका आएको भोलि बिहान गएको।
भनेपछि त्यति धेरै कुरेर पनि पानी लान चाहनुहुन्छ उहाँहरूले?
मभन्दा पनि मिठो पानी।
ओहो,
त्यही भएर दिनभरि रातभरि कुर्छन् त मान्छे।
हो त नि है। तर अहिले राति बन्द गर्ने चलन छ है?
राति बन्द गर्ने चलन।
ए हजुरको बसाइ कहाँ?
बसाइ मेरो यहाँ नजिकै हो।
ए यहीँ तितेपानीमै हो कि छोरेपाटन?
छोरेपाटन।
छोरेपाटन, उहाँबाट आउनुहुन्छ। आहा, क्या चाहिँ मेरो युट्युब च्यानल छ भिजिटर तिलक सिलवाल।
पाटनदेखि लिएर आँखा हस्पिटलदेखि लिएर यता सिर्जना चोकदेखि एयरपोर्ट पुरै आउँछन् यहाँ।
पुरै आउँछन् है?
पुरै यहाँ छोरेपाटन यो बिरौटा पुरै आउने हो।
बाबा, भनेपछि त हजुरको राष्ट्र ब्याङ्क चोकदेखि बिरौटा सबै चाहिँ घारीपाटन ओहो, यी मान्छेहरू आइराख्नु भएको छ, स्थानीय बासिन्दाहरू।
सबै आउँछन्। यो त अहिले कम भिड हो अब।
हजुर।
एकछिनपछि यहाँ के अरे ऊ माथि पुग्छ।
लाइन है?
लाइन।
परसम्म जान्छ होइन?
यहाँ कमसेकम 100-150 मान्छे हुन्छ।
150 मान्छे। यति मिठो पानी रहेछ त नि यहाँ बेसरी। मेरो युट्युब च्यानल छ भिजिटर तिलक सिलवाल, हेर्नु होला है।
ए
हजुरको यो भोइस पनि आउँछ। हजुर, ए सबै लाइन। अनि कहाँबाट आउनु हो बहिनी? कहाँ? ए नजिकै हो। पानी कस्तो लाग्छ यहाँको?
पानी एकदम मिठो छ।
मिठो छ? ए भनेपछि यो धारामा आउँछ नि हाम्रो सरकारी धारामा, त्यहाँभन्दा एकदम मिठो है? सरकारी धारामा आउने भन्दा यो एकदम मिठो। ए ल, बहिनीहरू पनि आउनु आएको रहेछ। ए यस्ता जारका लाइन छन् यहाँ। युट्युब च्यानल छ मेरो भिजिटर तिलक, भिजिटर टाइप गरेपछि आइहाल्छ, तिलक सिलवाल आउँछ। हे सिलवाल, SILW TIL के SILWL visitor VISITOR हान्दा बित्तिकै तिलक सिलवाल आइहाल्छ, हेर्नु होला है। ल, पढ्दै हुनुहुन्छ तपाईँहरू?
कुन लेभल? 12। ए कुनमा? हजुर, ए फाइनेन्स हो।
फाइनेन्स।
ल ल, एकदम शुभकामना, बधाई छ है। ल अब यहाँ म नजिकै धाराको नजिक लिएर जान्छु। कति ठुलो धारो आएको छ यो ठाउँ तितेपानी, पानी मिठो। यति ठुल्ठुला धाराहरू छन्। सरसफाइ हिजो अस्ति सरसफाइ गरेर यति ठुला धारा बढेछन् है।
नाम तितो भएपछि त पानी पनि तितो हुनुपर्ने हो क्यारे।
हजुर, त्यही त ठाउँको नाम चाहिँ तितेपानी राख्यो के विचार छ यसमा भन्नुहोस् त? किन राख्यो होला त्यो तितेपानी? यस्तो मिठो पानी छ त यहाँ, यस्तो कल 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 बगेको छ यहाँ मिठो पानी। यहाँ स्थानीयहरू यो डोनरहरूको ए समितिहरूको नाम छ, डोनरहरूको नाम छ। यति व्यवस्थित गरिएको छ यहाँ। पहिले यस्तो थिएन, यो टङ्कीहरू बनाइएको थिएन। अब अहिले यो टङ्की बनाएर पुरै व्यवस्थित गरेर रातिमा चाहिँ बन्द हुन्छ। बिहान कति बजे खुल्छ बहिनी? ए हजुर, अहिले राति हुँदैन? ए जति पनि स्रोत भएको हुनाले। ए त्यही त मैले सुनेको थिएँ राति बन्द हुन्छ भन्ने, होइन है? ए 24 घन्टा। हजुर, यहीँ नजिकै हो घर? यहीँ नजिकै। डेली लानुहुन्छ? एकदम मिठो है। त्यो जारको पानी सानी नखाने, केमिकल हो त नि है। कस्तो यो फिल्टर सिल्टर केही गर्न पर्दैन। ओहो, यस्तो हेर्नुहोस् त दर्शक साथीहरू, यस्तो जारमा भरेर यो पुरै जार कम्पनीलाई च्यालेन्ज दिन्छ यो पानीले। यो होइन, जार कम्पनी चाहिँ कहाँ यति मिठो हुन्छ र? यसमा केमिकल हाल्या हुन्छ, के हाल्या हुन्छ। यो त डाइरेक्ट फिल्टर नगरिकन खान पाइन्छ। यसरी यस्तो राम्रो यहाँ चाहिँ एउटा मन्दिर पनि छ, मन्दिर पनि बनाइएको छ, पिपलका बुटहरू छन्, यस्तो राम्रो व्यवस्थापन छ। यहाँ यो धारामा किन आएन पानी? यो किन बिग्रेछ यहाँ? कसरी बन्द गरे? कहाँबाट बन्द भयो? त्यो धारा बिग्रेर चाहिँ फाल्या रहेछन्।
यसको बारेमा
ए हजुर, ल न सानो जानकारी दिनुहोस् त।
ल, यसको बारेमा जानकारी लिन चाहनुभयो तपाईँले।
हजुर
आजभन्दा 4-5 वर्ष पहिला हामीले तितेपानी टोल सुधार समितिले
हजुर हजुर,
यहाँ पानी व्यवस्थित भएन, राम्रोसँग पानी शुद्ध पानी भएन, खुल्ला थियो।
भएन। हजुर थियो।
त्यसमा फेरि विभिन्न व्यक्तिहरूले पाइप जोड्ने सिलसिला पनि भएको थियो। यसलाई उचित व्यवस्थापन गरेर
हजुर, ए यहाँबाट पाइप जोडेर घर लिएर जाने।
त्यस्तो व्यवस्था थियो।
हजुर,
यसलाई उचित व्यवस्था गरेर राम्रो ट्याङ्की शुद्ध पानी जनताले पाउन्, हामीले नि पाइयोस् भन्ने उद्देश्यका साथ हामीले सर्वप्रथम वडा अध्यक्ष तीर्थराज अधिकारीज्यूको अध्यक्षतामा एउटा निर्माण समिति गठन गरेर मैले यो ट्याङ्की बनाउनु पर्छ भनेर सर्वप्रथम मैले प्रस्ताव वडालाई गरेँ।
गरेर पाउन होस्। ए गठन गरेर। हजुर, प्रस्ताव गर्नुभयो।
अनि विभिन्न मेरो घनश्याम सुवेदी, यहीँ तितेपानी टोल सुधारको पहिलाको निवर्तमान अध्यक्ष पनि हुँ।
आहा, हजुरको शुभ नाम भनिदिनुहोस् त। यहीँ तितेपानी बस्नुहुन्छ। हजुर हजुर
यो ट्याङ्की बनाउनु पर्छ भन्ने उद्देश्यले
हजुर
विभिन्न सहयोगदाताहरूलाई गरेर हारगुहार गरेर यतिसम्म गरियो।
हजुर, अँ
अहिले हामीले बेलुकी बन्द गर्ने, बिहान खोल्ने व्यवस्थासम्म भएको थियो।
हजुर,
उठाएको पैसाले हामीले सम्भव भएन, अब धान्न सकिएन, अब कति पैसा उठाउन हिँड्ने।
भएन। हजुर, अँ
यसलाई राज्यले एउटा सामान्य अब नगरपालिका हुन्छ अथवा पताडा हुन्छ, एउटा बेलुकी बन्द गर्ने र बिहान खोल्ने व्यवस्था सम्बन्धित निकायले गरिदियोस्, त्यही छ हाम्रो आशा।
अँ अँ हजुर,
अब यहाँसम्म गर्न सकियो, यहाँभन्दा गर्न सकिएन।
भने समितिले अब मान्छे राख्न गाह्रो भयो तलब दिएर।
हामीले पैसा उठाएर राख्न गाह्रो भयो।
हजुर,
अब त्यो व्यवस्था गरिदिए सबैलाई सहज हुन्थ्यो, राति पानी खेर जाँदा हुन्थ्यो, टुटी धाराहरू फेर्नलाई
हो त नि। अब हजुर, यो धारा भाँचिराख्छन् टुटीहरू होइन?
भाँचिराख्छन्। अब विभिन्न मान्छेहरूले युज गर्दाखेरि त्यो सम्भावना बढी छ, खर्च पनि आउने भएको हुनाले केही
हो त नि। हजुर, खर्च त आइरहेको छ नि त यहाँ त, घर धारा त बिग्रन्छ भने
यसलाई केही सम्बन्धित निकायहरूले पहल गरिदिए अझ राम्रो व्यवस्थित हुने थियो भन्दै
एकदम। हो हो, स्थानीय त वडाले चाहिँ यसलाई संरक्षण गरिदियो भने वडाले अपनत्व लिएर होइन।
गरिदिए, अझ गरिदिए।
अब मेरो च्यानल मार्फत वडालाई पनि मैले त्यही खालको अनुरोध गर्छु है, हजुरले पनि भनिसक्नु भएको छ।
हजुर,
यो वडाले चाहिँ अपनत्व लिएर यसलाई सञ्चालनको व्यवस्था गरिदियो भने।
गरिदियो भने अब यहाँसम्म गर्न सफल भइयो।
हजुर
हाम्रो पदम बहादुर ढकालज्यूको अध्यक्षतामा यो निर्माण समिति गठन भएको हो।
हजुर।
विभिन्न उपसमितिहरू गठन गरेर
संस्थापक चाहिँ पदमबहादुर हुनुहुन्छ?
होइन, यसको निर्माण समितिको सञ्चालक समितिको अध्यक्ष पदमबहादुर ढकाल हुनुहुन्छ, ड्याम साइड हुनुहुन्छ।
हजुर।
पहिला क्लबको अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर।
हामीले राम्रो जनताले शुद्ध पानी खान पाउन् भन्ने उद्देश्यले गरेको हो।
हजुर। धेरै राम्रो छ, धेरै राम्रो छ। म पनि पहिले हिँड्थेँ, यो टङ्की नबनाउँदाखेरि खुल्ला रूपमा थियो है।
हस् त,
हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है।
ल हस् त, यति भन्दै हजुर ल धन्यवाद, thank
YouTube channel visitor Tilak Silwal हेरिदिनु होला है।
ल धन्यवाद, ल हस् धन्यवाद।
म यसलाई अपलोड गर्छु, धेरै भिडियो छन् मेरो च्यानल।
हजुर
भिजिटर टाइप गर्नुभयो भने आइहाल्छ है।
ल हस्।
ल हेर्नुहोस् यी लाइनहरू, ए यति लाइनहरू छन् अब। तर आज चाहिँ छिटो छिटो भरिया छ, नभए त यो त परैसम्म जान्छ होइन, माथिसम्म नै होइन, माथिसम्म नै जान्छ।
माथि जान्छ।
हजुरको बसोबास कता हो?
मेरो बसोबास यहीँ हो।
ए हजुरको शुभ नाम भनिदिनु न।
मेरो कृष्ण श्रेष्ठ।
तीर्थ श्रेष्ठ, यहीँ तितेपानीमै हो।
यही दुधपानी मुखै हो।
एउटा मलाई जिज्ञासा लागिरहेको छ के, ठाउँको नाम तितेपानी, पानी मिठो किन भयो भनेर म जिज्ञासा लागिरहेको छ, किन यस्तो नाम राखे होलान्?
हजुर। जिज्ञासा यस्तो पुर्ख्यौलीबाटै मुहानबाटै आउने पानी नि यस्तै हो। यो पानीलाई सबभन्दा तितो पानीको अहिले पो मिठो आयो जस्तो भइरहेको मान्छेलाई, पहिला त अझ तितो थियो, पहिला तितो थियो किनभने यहाँ एउटा सानो धारा र दुईवटा कुवा थियो।
पहिले तितो थियो। हजुर
तितो हुनुको कारण माथि वन थिएन पहिला, खुल्ला जमिन थियो होला मेरो
हजुर हजुर हजुर।
होइन, जङ्गलै थियो, जङ्गलै थियो।
ख्यालमा। यहाँ जङ्गल थिएन, यहाँ घरहरू बस्तीहरू देखिन्छन्, अझै पनि गाराहरू देखिन्छन्
तर
अँ माथि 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 पहिले चाहिँ गाउँ थियो नि त, महेन्द्र
पुराना घरका।
पहिला
त्यसले
राजाले चाहिँ
त गाउँ हो,
गर्दाखेरि
हो।
पहिला त गाउँ हो। गाउँहरूलाई सहरमा बस्ती बनाएर अनि यसलाई रानी वन बनाइयो।
के अरे गाई भैँसी चर्ने त्यस्तो भएको, त्यही भएर अहिले वन भएपछि पानी फिल्टर भएर मिठो आएको छ अहिले पानी।
हजुर, फिल्टर भएर आयो। अँ त्यही त, पहिले तितो नै होला के।
पहिला तितो हो, नाम तितो भने अलिक तितो भएपछि मान्छेलाई तितो भने तितो पानी राखेको नाम हो यो।
अँ त्यही भने म अचम्मै परेँ कि यति।
पुर्ख्यौली बाजेहरूले राखेको नाम हो यो।
अँ
अनि अहिलेसम्म नाति प्रनातिको नाममा छ तितो पानी छ।
अँ
तर पानी खानलाई सबभन्दा स्वादिष्ट पानी भनेको यही हो, मूल पानी।
हो हो त नि। ल समितिलाई धेरै धेरै धन्यवाद छ। यत्रो यो त्यहाँ एउटा चाहिँ भवन पनि रहेछ होइन, क्रियापुत्री
यो क्रियापुत्री भवन,
क्रियापुत्री भवन
भवन, यहाँ आएर क्रिया गर्न नि पाइने हो। अब यो मन्दिर कसले बनाएको?
यो भट्टराई मन्दिर, भट्टराई कुल
यो भट्टराई कुल मन्दिर हो,
ए भट्टराईहरूको कुल मन्दिर हो।
मन्दिर। हजुर, भट्टराईहरूको कुल मन्दिर।
ए ठिक ठिक, त्यहाँ लेखेको पनि रहेछ हौ, भट्टराई कुल मन्दिर भनेर। ए उहाँहरूले आफ्नो कुल मन्दिर बनाउनु भएको?
जुन यो पहिला यो ठाउँ भनेको वहीँ भट्टराईहरूकै ठाउँ हो। यो भट्टराईहरूको ठाउँलाई उहाँले लेकसाइडमा बस्ती बसालेर यो रानीवन बनाइएको।
ए रानीवन बनाएको भनेपछि यो भट्टराईहरूकै जग्गा हो।
हजुर, भट्टराईहरूकै जग्गा यो।
ए ए अनि यो धारो छ नि, यो सार्वजनिक धारो भएको चाहिँ यो जग्गा पनि उहाँहरूकै
भट्टराईहरूको जग्गामा अनि डाँडा
सार्वजनिक जग्गा,
उहाँको सार्वजनिक भइहाल्छ।
सार्वजनिक हो, वनभित्रै पऱ्यो,
पहिला
वनभित्र परेन, बाहिर
उहीँहरूको पानी खाने ठाउँ हो यो।
बाहिर पऱ्यो।
पर्यो। वडा नम्बर 17।
ए हजुर। ल हेर्नुहोस् दर्शक साथीहरू, अब डाँडा काँडाले घेरेको यो पोखरा, यति राम्रा राम्रा घरहरू छन् तितेपानीमा। अब चारैतिर डाँडाले घेरेको छ, रानीवन छ एकातिर, त्यस्तो राम्रो रानीवन, पुरा स्वच्छ हावा आउँछ यहाँ, सफा पुरै प्राकृतिक वातावरण चाहिँ राम्रो छ।
म त अझ आएर हेर्छु, खोले होइन भने
अब यस्तो ठाउँमा यो यस्तो राम्रो टङ्की बनाएर, अनि सर
तर खोलो पालो खोलो पालो भनेको त
हजुर,
त्यो त्यहाँका ती धाराहरू चाहिँ कता लिएर गएका हुन्?
अब बर्खामा ट्याङ्की ओभरफुल भएपछि त्यो पानी पनि खेर नजाओस् भन्ने उद्देश्यले ओभरफुल भएको पानी त्यहाँ जम्मा गरेर यहाँ लान सक्ने समुदायले, नजिकको समुदायले घर घरमा पानी बढी हुँदा
हजुर। अँ हजुर। ए त्यो घर घरमा लिएर गएका छन् ए यो धाराबाट? ए बढी हुँदा ओभरफ्लो भएर जाने हो।
जाने हो, नत्र यहीँ मात्रै सबैले, हामी पनि हाम्रो घरमा पनि त्यो ओभरफुल भएपछि बर्खा असार साउन जान्छ,
ए हजुर।
4 महिना जान्छ, 4 महिना जान्छ त्यो।
नत्र यहीँ आएर लाइन लगाएर सबैसित हामी थापेर लगिएको छ।
ए भनेपछि त्यो यहाँ थोरै हुँदा यहाँ जाँदैन, माथिबाट ओभरफ्लो भएर मात्रै जाने हो बर्खाको।
बर्खाको।
ल एकदम धन्यवाद।
ल धन्यवाद।
युट्युब च्यानल भिजिटर तिलक सिलवाल हेर्नु होला है। भिजिटर टाइप गर्दा बित्तिकै आउँछ। मेरो 2-3 हजार भिडियो छन्, युट्युबर हो क्या, भ्लग।
हजुर, हस् हस् हस्, राम्रो गर्नु होला।
हजुर
त्यो पानीमा जो पानी खाने मान्छेहरूलाई सहज होस् र पानी जाने मान्छेहरूले बोतल नलिकन जार गाउरी सबभन्दा विशेष भनेको तामाको गाउरी लिएर आयो भने, टर्काएर ल्यायो भने यो पानी थाप्नलाई कसैले रोक्दैन।
हजुर हजुर, जानकारी पनि होस्। ए
ल, पहिले निःशुल्क पानी, पुरै निःशुल्क फ्री हो यो।
ए पुरै नि शुल्क पानी होइन यो? पुरै नि शुल्क फेरि त्यही त।
तर लाइनमा बस्नुपर्नेले अलिकति भाँडा लाइन बस्नुपर्ने भएर उहाँहरूलाई तर तामाको गाडीलाई पनि उहाँले पहिले पाउनुहुन्छ, फेरि
ए नियम भङ्ग गर्न भएन। ए तामाको गाग्रीले पहिले नै?
पहिले पाउनुहुन्छ उहाँले,
ए किन होला त्यस्तो?
किनभने त्यो भनेको इम्पोर्टेन्ट भाँडा हो।
हजुर।
यो भनेको प्लास्टिक भनेको त्यो खाएर फाल्ने भाँडा हो।
ए अँ फाल्ने हो, त्यही हो।
यो त्यो तामाको भनेको एकदम राम्रो। त्यो भएर पानी खानलाई धेरै स्वास्थ्यलाई राम्रो छ।
भाँडालाई महत्त्व दिएको। Good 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 good, स्वास्थ्यलाई महत्त्व दिएर।
हजुर, स्वास्थ्यलाई महत्त्व दिएर तामाको भाँडालाई राम्रो
गुड गुड गुड। ओ पानी भरिराख्नु भएको छ।
भनेको त म सफा गर्छु, त्यही
सम्मान दिएर
हजुर।
त यो पानी गनाएको सफा गर्न पाइने थियो भने टक्कै सुसर के
तामाको भाँडामा सधैँ पाइन्छ
अब यहाँ यो बढी भएको पानी यहाँबाट आउटलेट भइरहेछ।
लगाइरहेको छ।
यहाँबाट चाहिँ बढी भएको चाहिँ यहाँबाट बढी भएको चाहिँ यो ओभरफ्लो भएपछि यहाँ स्थानीय पब्लिकहरूले यहाँबाट चाहिँ घर घरै पाइप लिएर चाहिँ जानुभएको छ।
कतिपय मान्छे अहिलेको
यसरी चाहिँ यो व्यवस्थापन गरिएको छ। बेला बेला सरसफाइ पनि हुन्छ।
अब खेती गर्नु त्यस्तै हो। चाइनाले प्लास्टिकको भात चामल बनाएर
यो ढोका चाहिँ सर, यो ढोका चाहिँ के को हो?
यो अलिक सानो स्टोर
ए स्टोर हो, धारासारा राख्नको लागि।
सामान राख्नलाई मर्मत गरेर त्यो सामान
ए ठिक ठिक ठिक। यो वर्षको एकचोटि सरसफाइ हुन्छ वर्ष?
हजुर यो वर्षमा सफाइ हुन्छ।
हजुर।
यो हिजो आज अलिक चाँडै सफा गरेको भएर अलिकति यो 3 दिन रोकिएर बस्यो क्या।
ए सफा गर्दाखेरि त्यहाँ आउटलेट होला नि, फोहोर सर्लक्कै जान्छ अनि मान्छे टङ्कीभित्र पस्छै पस्दैन।
छिरेर सफाइ झाडुसाडु लाएर सफा गरेर त्यहाँको लेदो सेदो अलिकति लेदो आउँछ क्या फेरि बर्खामा, त्यो लेदो आउँछ, त्यो जम्मा भएर बसिरहेको हुन्छ।
हजुर। ए अँ
त्यसपछि त्यसलाई सफा गर्ने बेला अलिक बर्खामै गर्ने हो, तर उहाँहरूले हिजो अस्ति नै गरिदिनु भयो, अलिकति पानी कम भएर त्यही भएर समस्या भएको।
हजुर। ए ठिक ठिक।
अहिले बर्खा आउँदैछ, जेठ लास्ट बल्ल मल फुट्ने हो, त्यतिखेर सफा गर्ने बेलामा अहिले उहाँहरूले चाँडै गर्नुभएको छ।
बर्खा त अब आउँदैछ।
त्यही भएर
हजुर हो त नि, कस्तो राम्रो व्यवस्थापन छ है।
जे गर्नुभयो राम्रै गर्नुभएको छ। अब के भन्ने, अब मैले गरी खाँदै
अँ अब यो चाहिँ जनताले फ्रीमा यस्तो चाहिँ स्वच्छ खानेपानी खान पाउनु है, स्थानीय हाम्रो यो समितिले यस्तो राम्रो व्यवस्थापन गरेको छ तितेपानी।
आउनु त धेरै राम्रो हो नि त। गाउँघरको पानी खेर गइरहेछ, घर अगाडि दैलो आएको पानी खेर गइरहेछ, यहाँ यी लाइन लाएर खानु परिरहेछ।
हेर्नु त, हेर्नु त, हामीले पहिले गाउँघरमा टाढाबाट कुवाबाट चाहिँ पानी हाम्रा होइन आमाहरूले ल्याउनुहुन्थ्यो।
त्यो यही पानी पहिला बाउहरूले बाजेहरूले बोकेर खानुहुन्थ्यो तामाको गौरीमा।
हो त नि, हो त नि,
अहिले अब प्लास्टिकको भाँडा खान्छ, तर सहरमा बसेर यी
हो त। हजुरहरू पनि यहीँ नजिकबाटै आउनुभएको हो? तितेपानी नै हो?
तितेपानी नै हो।
ए यो पानी एकदम मिठो छ है। ए भनेपछि पोखराका सबै चाहिँ अब हुन त धेरै जति धेरै आयो भिडभाड होला होइन, सबैलाई हजुरले सन्देश के दिनुहुन्छ भने पानी मिठो छ, तपाईँहरू पनि आएर खानुहोस् भन्नुहुन्छ होइन, पानी मिठो छ होइन, भिडभाड नगरिकन भरेर लानुहोस् होइन।
पानी खानुहोस्, तर बोतल चाहिँ नलानु।
अँ अब पानी यहाँ फालिने पानी त जसले लग्यो नि हो नि होइन, त्यही त। ल अब दर्शक साथीहरू तपाईँहरू पनि फुर्सद भयो भने ठ्याक्कै चाहिँ एउटा सामान लिएर बोतल लिएर, बोतल चाहिँ पाइँदैन है।
बोतल चाहिँ होइन, बोतल मोना, तर जार जर्किन बोकेर गौरी बोकेर आउनु होला,
ए बोतल ए ल जार जर्किन चाहिँ बोकेर गाग्री लिएर आउने अरे, बोतल चाहिँ लिएर आउन पाइने रहन्छ।
पोखरा पाँचथानमा आउनु होला। बोतल चाहिँ मोना, उहाँ लेखेको छ, उहाँ देखाइदिनु होला।
अँ हजुर अँ सूचना पनि रहेछ त्यहाँ, बोतल चाहिँ भर्न मनाही छ भनेर यस्तो राम्रो व्यवस्थापन गरियो रहेछ। यो तितेपानी साह्रै मजा लाग्यो। पुरै नियम छ यहाँ, सिस्टम छ यहाँ, पुरै पुरै यस्तो चाहिँ यो लाइनमा बस्नुपर्छ।
हजुरलाई के अब
हजुर हस्, भिजिटर तिलक हेर्नु है। अँ
हाम्रो पोखरामा सबैलाई त मरिरहेको सजिलो भनेर बोला।
ल हजुरहरूले पनि भिजिटर तिलक भन्ने युट्युब च्यानल हेर्नु होला है, हजुरहरूको आउँछ भिजिटर तिलक सिलवाल आउँछ, VISITOR type गरेपछि आइहाल्छ युट्युबमा गएर। आज त पानी बेसरी ठुलो आएछ त।
5 दिन बन्द गरेर हो नि, 5 दिन बन्द गरेर सफा गरेर
हजुर अँ सफा गरेर होला है, त्यही त। आज त मजाले आइरहेछ पानी। अलिकति चाखेर जान मन लागेको थियो, बोतल केही रहन्छ है खाने हो, पानी फालिन्छ कि?
यसरी खानु न, यसरी यसरी खानु। बोतल ल्याउनु मनाइ छ भन्नुपर्छ होइन, त्यही भएर यसरी खानु।
त्यही त, हातले खानु पर्यो। ए ल ल। अब यो तितेपानीमा यो यति मिठो पानी छ, मैले पनि यो चाखेरै हेर्छु। आहा यति मिठो पानी रहेछ र पो यहाँ पब्लिकहरू लिन आउनु हुँदो रहेछ।
चिनी भन्दा मिठो होइन, चिनी भन्दा मिठो।
हजुर चिनीभन्दा मिठो त नभनौँ, यो पानी छ, यो तितेपानीको मिठो पानी म खाइरहेको छु।
हँसायो।
आहा यति मिठो पानी रहेछ। तपाईँहरू पनि यो पानी चाख्न आउनु है, धेरै मिठो पानी छ। यो जर्किनहरू जारहरू लिएर आउनु,
फ्रीको पानी हो।
यो जारको पानीभन्दा धेरै गुणस्तरीय रहेछ। ल आज चाहिँ
चिते पानी हो।
हजुर हजुर कहाँबाट आउनुभयो?
क्याम्प कति बस्छ?
घारीपाटनदेखि आउनुहुन्छ। बाबा, यो पानी मिठो लाएर आउनुहुन्छ?
यहाँ धेरै वर्ष भयो।
ए हे, सधैँ आउनुहुन्छ?
सधैँ हो।
भाडा कतिवटा ल्याउनु भयो?
भाडा दुईटा।
दुईटा जार हो?
जार हो।
ल हेर्नुहोस् त, ओहो, उहाँ त्यति परबाट आउनुहुन्छ है? यहाँ सबभन्दा टाढा कहाँबाट आउनुहुन्छ?
हाम्रो त हजुरको उहाँ चिर्खे ढुङ्गा सुद्धा आइदिए।
ए, स्कुटी लिएर आउँछन् है? स्कुटी लिएर त जति टाढा टाढा आयो नि भयो नि, होइन? ल हेर्नुहोस्, अब यस्तो चाहिँ अब पानी, यस्तो मिठो पानी खानलाई आउनुहुन्छ उहाँहरू चाहिँ। ल, भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्नु होला है। भिजिटर तिलक, भिजिटर तिलक, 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 तिलक निधारको तिलक। भिजिटर हान्दा बित्तिकै आउँछ मेरो नाम।
भिजिटरज्यू।
हजुर। अह, ल मेरो भाइ पनि आउन पाल्ने नै हो।
हजुर, पानी लिन आएको।
कस्तो चाहिँ संजोग मिलेको यार।
तपाईँ पानी पिउन हो कि
ल ल भाइ, तपाईँ सधैँ आउनुहुन्छ यहाँ, के अचम्म हो?
आउँछु।
खोइ भाँडो?
भाँडो यहाँ छ नि।
ला, तपाईँ त एकदम मेहनती मान्छे रहेछ नि।
तपाईँ पिउन हो कि लिन?
हजुर?
पिउन हो कि लिन तपाईँ?
म त यो मर्निङ वाक गर्न।
यसको चाहिँ टेस्ट कस्तो छ भनेर।
मैले स्वाद लिएँ, खाएँ पनि है। तपाईँ आएको त मैले हिजो अस्ति देखाएको थिइनँ।
म आज यसो यहाँ
तपाईँलाई कस्तो लागिरहेको छ यो पानी?
यो पानी खान लाग्छ त, अरू पानी खानै मन लाग्दैन।
ए।
त्यही भएर अब तपाईँ पनि यहाँ आउनु होला।
होइन, म त अब आइरहेको छु, यो खाएर जान्छु होइन यो यसलाई। हजुर कहाँबाट?
ए, म नि त्यही बिरौटाबाट हो नि।
बिरोटे है? कहाँनिर?
बिरौटा यो हाइटेन्सन रोड।
होइन, ए हो, ए अँ त नि। भनेपछि भाइ सधैँ आउनुहुन्छ?
म सधैँ आउँछु।
मलाई अचम्म लाग्यो कि किन बनाएको भने यो भिडियो। ठाउँको नाम तितो पानी, तिते पानी, यो पानी मिठो।
चितुवाले खाने। उहाँले भन्नु नि त अघि चितुवाले खाने पहिला चाहिँ त्यसलाई नाम बिगारेर तिते
ए, चितुवा पानी, चितुवा पानीबाट तिते भएको हो कि?
तिते पानी।
हो कि त हो कि?
हजुर हजुर, भन्नु त।
चितुवाले पानी खाने भएर चिते।
हजुर।
चिते पानी हो।
हजुर।
यहाँ फेरि अब तिते पानी
ए, चिते पानी, चिते पानी चितुवाले खाने भएको हुनाले तिते पानी बनाइदिए। अपभ्रंश भएर त्यस्तो भयो है। जे होस्, अब पानी मिठो छ है। ठाउँको नाम तिते पानी हो भने पानी मिठो छ होइन र? अनि लाइनमा हुनुहुन्छ?
म लाइनमै बसेको छु।
हो, ल पानी भरेर आउनु होला है, म मर्निङ वाक गर्छु है त, फेरि भेटौँला है त। हस्, thank you. ल हेर्नुहोस्, ए यी दुई दुईवटा जार भरेर लानुभयो उहाँले होइन? ल हेर्नुहोस्, ए उहाँले पनि दुईवटा जार भरेर लानुभयो। ए यहाँ चाहिँ एउटा यो शीतल पथ, यो बस्नको लागि चाहिँ यो टनल पनि बनाइएको रहेछ। यो पार्क। प्रतीक्षालय, यहाँ बस्नको लागि यो प्रतीक्षालय पनि बनाइएको रहेछ। अब यसमा भैलोबाट विभिन्न चाहिँ उसबाट सहयोगबाट उठेको भनेर शीतलपथ छोरेपाटन 17 शीतलपथ टोलद्वारा 82को देउसी भैलो कार्यक्रमबाट सङ्कलित रकमद्वारा निर्मित भनेर भनिएको रहेछ। यसै हेर्नुहोस्, ठाउँ चाहिँ साह्रै सुन्दर छ यो। कुल मन्दिर, राम्रो मन्दिर पनि रहेछ। पिपलको बोट, रुखको चाहिँ जरामा त तल पानी आइहाल्छ। यहाँ यस्ता राम्रा राम्रा यो मन्दिरहरू रहेछन्। यो कुल मन्दिर, यहाँबाट टङ्की, पुरै टङ्की देखिन्छ। ए पानी भर्नु भएको पुरा लामबद्ध भएर। पाँचवटा धारा छन्, एउटा धारा बिग्रेको रहेछ। टङ्की यति ठुलो टङ्की छ, त्यो पानी आउने चाहिँ ठाउँ त्यताबाट हो, त्यताबाट पानी आउँछ। यो रानीवनको ओ माथि जताततै रानीवन छ। यही रुखका चाहिँ जराहरूबाट चाहिँ सङ्कलित भएर आउने हो पानी। ठुल्ठुला रुखहरू छन् यहाँ, जङ्गल संरक्षित जङ्गल भएको हुनाले यो रानीवन, यो स्रोत चाहिँ कहिल्यै सुक्दैन। यो बर्खामा त अझ ठुलो हुन्छ यहाँ।
भट्टराई कुल मन्दिर भन्ने पनि रहेछ है। ल, आजको यो ठाउँको नाम तितेपानी, पानी मिठो कसरी भन्ने युट्युब भिडियो मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। तपाईँहरू पनि यो तितेपानीको मिठो पानी लिन आउनुहोस्, जारहरू लिएर होइन, स्कुटी लिएर चाहिँ आउन नि सकिन्छ। स्कुटीमा जार हालेर आएर यहाँ चाहिँ पानी भर्नुहोस्, मिठो पानी खानुहोस्, तितेपानीको मिठो पानी खानुहोस् भन्दै यो भिडियो म यहीँ अन्त्य गर्दछु। धन्यवाद।